त्यो माफ गर्नु होला, त्यो 141औं स्थान रहेको छ। यसका साथ नेपाल बल लिएर अगाडि बढ्ने क्रममा रहेको थियो। डिस्पोजेस हुन पुगेका छन् नेपाली खेलाडी। राम्रो होल्ड देख्न सक्छौँ नेपालद्वारा। थ्रो इन।
थ्रोइनको अवसर नेपाली टिमको लागि। खतराको अवसर रहन सक्छ थ्रोइन चाइनिज ताइपेको लागि। र अट्याकमा बिस्तारै बिस्तारै चाइनिज ताइपे आउँदै गरेको देख्न सक्छौँ। हामी मान्न सक्छौँ चाइनिज ताइपेको टिमलाई अट्याक गर्दै गएको।
डिस्पोजेस हुन पुगे सुनिल बल। छिन्चावान रहेका थिए।
अनन्त तामाङ, सन्तोष बलमा।
8 मिनटभन्दा कमको समय देख्न सक्छौँ हामी पहिलो हाफको अन्त्यलाई। न स्टपेज टाइम अवश्य पनि हुनेछ र नेपाल एक गोलको अग्रतामै हाफ टाइम टकको लागि लकर टिम रुममा जान चाहन्छ।
अनन्त स्विच गर्दै राइट साइडमा अवसर। चाइनिज ताइपे अट्याक बनाउने प्रयासमा कम्पोज ले अफ पूजनलाई देख्न सक्छौँ। राम्रो फिजिकल प्रेजेन्स रहेको छ पूजन उपरकोटीको। रह्यो मिस पास। राम्रो ब्रेक अवे अपर्च्युनिटी रहन सक्छ नेपाली टिमको लागि। लेफ्ट साइडबाट सुमन अर्याल आफ्नो एट्याकिङ रन बनाइसकेका थिए।
पूजन उपरकोटीको जुन कुरा गर्दैछौँ हामी, प्रेजेन्स आफ्नो इस्टाब्लिस गर्न सफल भएका छन् मिडफिल्डमा र सायद नेपाली डिफेन्सलाई एउटा चाहिएका खेलाडी अनन्त तामाङ र रोहित चन्दलाई निकै नै राम्रोसँग कम्प्लिमेन्ट गर्न सक्ने खेलाडी रहेका छन् पूजन।
गौतम श्रेष्ठ अट्याकमा देखिएका छन्। उनको चर्चा परिचर्चा धेरै भइरहेको पाइरहेका छौँ। युवा खेलाडी रहेका छन् गौतम। सुनिल बल, सन्तोष। ट्रायङ्गुलर पासेस नेपाली टिमको पोजेसनलाई बढाउने प्रयास। Comfortable in the ball Nepali team. Switch यो लामो बल सुमन लामा, तापनि अन्जन विष्टको खुट्टामा बल पुगिसकेको थियो, तर फर्कँदै गरेका डिफेन्डरलाई देख्न सकेनन्। मिस गर्न पुगे अपर्च्युनिटी। सुनिल बलको लागि बल थियो अट्याकमा नेपाली टिम। सन्तोष तामाङ राम्रो पास गौतम श्रेष्ठ। सन्तोष तामाङ त्यहाँ एग्रेसनमा देख्न सक्छौँ, बल लुज गरेका थिए उनले।
राम्रो रिकभरी अनन्त तामाङद्वारा, खतरालाई अगाडि बढ्न दिएनन् अनन्त तामाङ।
सन्तोष तामाङलाई रेस्पोन्सिबिलिटी रहेको छ आज यो पोजिसनलाई कायम राख्ने। बक्स टु बक्स मिडफिल्डरको रूपमा खेलिरहेका छन् उनले आज। अन्जन विष्ट ब्रेक थ्रु गर्न चाहन्थे एक डिफेन्डरलाई।
मिडफिल्डलाई पेनिट्रेट गरेर अगाडि बढ्ने क्रममा रहेका थिए। आफ्नो राइट विङमा रहेका आफ्नो टिममेटलाई बल दिन चाहन्थे, डेभलप भने हुन सकेन। इन्टरसेप्सन हुन पुग्यो, राम्रो इन्टरसेप्सन रहेको थियो चाइनिज ताइपेद्वारा।
सन्तोष तामाङ राइजिङ स्टार नेपाली फुटबलका, जीवनामी क्लबबाट प्रोफेसनल फुटबल खेल्दै गरेका खेलाडी रहेका थिए भने नेपाल सुपर लिगमा उनले विराटनगर सिटीबाट आफ्नो उपस्थिति देखाएका थिए। नेपाली टिममा पनि राइजिङ खेलाडीको रूपमा रहेका छन् सन्तोष तामाङ। उनको डेड बल स्पेसियालिटी लगायत उनको डिस्ट्रिब्युसन धेरै नै राम्रो देखिएको छ।
सुनिल बल फल गर्न पुगेका छन् कुमारी योशिटाकालाई।
देखिरहेका छौँ यो पोजेसनमा त्यति कम्फर्टेबल देखिएको छैन। लङ बलमा केन्द्रित रहेको छ चाइनिज ताइपेको टिम। चाँडोभन्दा चाँडो एट्याकिङ थर्डमा बल पुर्याउने प्रयास रहेको छ, तर अवसर पाइरहेको छैन चाइनिज ताइपेको टिमले। राम्रो डिफेन्सिभ सेपमा नेपाली टिम। गौतम श्रेष्ठ क्लियरेन्स गर्दै सेफ्टी फर्स्ट उनको लागि, कुनै पनि रिस्क लिएनन् उनले।
आफ्नो लाइनलाई क्लियर गर्न चाहिरहेका छन् गौतम श्रेष्ठ।
र अभिनव, हेड टु हेडको कुरा गर्ने हो भने नेपालले चाइनिज ताइपेसँग यसअघि दुई खेल खेलिसकेको छ र दुवै खेलमा नेपालले हार भने बेहोरेको छैन। एक खेलमा जुन वर्ल्ड कप क्वालिफायर्सको खेल रहेको थियो, त्यसमा नेपालले 2-0ले जित्न सफल रहेको थियो भने फ्रेन्डली म्याच रहेको थियो, इन्टरनेसनल फ्रेन्डली म्याच भन्ने गरिएको छ, त्यसमा 1-1को ड्र भएको थियो सो खेलमा।
र दुवै खेल चाइनिज ताइपेको ड्रागन स्टेडियममा भइरहेको थियो र यो पहिलो पल्ट रहेको छ चाइनिज ताइपे भन्दा बाहिर आएर खेल्दै गरेको छ। र 1-0 अगाडि खेलको 43औँ मिनटसम्म।
रोहित चन्द, सुमन अर्याल, रोहित चन्दको लङ बल, सुनिल बाललाई बल दिन चाहन्थे, सफल हुन सकेनन्। पास रहेको छ नेपाल क्यापिटलाइज गर्ने क्रममा।
कम्बिनेसन प्ले डी बक्स बाहिर नेपाली टिमको राइट साइडमा गौतम श्रेष्ठ, गौतमको क्रस क्लियरेन्स गर्न चाहेका थिए त्यहाँ चाइनिज ताइपेका डिफेन्डरले। राम्रो प्रेजेन्स अफ माइन्ड आशिष लामाको।
बाइसाओ युको त्यो त्यति राम्रो डिफेन्स भने थिएन, आफ्नो पछाडि खेलाडी रहँदा पनि बललाई फ्लिकै गरिदिए। त्यति कन्फिडेन्ट पनि देखिँदैन चाइनिज ताइपे आजको खेलमा। अट्याकमा भने चेन जुई से मात्र देखिरहेका छन् र यसैबीच थ्रोइन गर्ने क्रममा नेपाल।
लेफ्ट साइडबाट थ्रोइनको अवसर नेपाली टिमको लागि।
भन्दा कमको नर्मल टाइम रहेको छ पहिलो हाफमा, केही समय अवश्य पनि थपिनेछ। यसैबीच लड्न पुगेका थिए नेपाली खेलाडी बक्समा, तर रेफ्रीले कुनै पनि इन्ट्रेस्ट देखाएनन्। अर्को अट्याक गर्ने मौका गुमेको छ चाइनिज ताइपेको लागि। निकै नै अर्गनाइज फुटबल खेलिरहेको छ नेपाल यतिखेर। Gautam Shrestha, Sunil 1-2 pass गर्ने क्रममा रहेका थिए उनका टिममेट। सुनिल बलसम्म जान सकेनन् र त्यहाँ माफी पनि मागेका छन् आफ्ना टिममेटलाई। र यो गोल किक चाइनिज ताइपेको लागि।
स्क्रिनमा देख्न सक्छौँ गोलकिपर सिन आलाई आज धेरै प्रेसर परिरहेको छ उनलाई। उनी बिजी देखिन्छन् कम्पेरिटिभली दुई गोलकिपरहरूमध्ये र अझै बिजी रहन सक्नेछन् यो अनुमान हामी गर्न सक्छौँ। नेपालको जुन माइन्डसेट देखिएको छ, अर्जुन विष्ट बिस्तारै फरवर्डको रूपमा अगाडि बढिरहेका छन् भने आशिष लेफ्ट विङ पोजिसनमा गएका छन् र यो जुन रोटेसनल प्ले छ नेपाली टिमको, यो चिजले फाइदा गरिरहेको छ नेपाली टिमले अट्याकमा। विशेष गरी पछिल्लो खेलमा हामीले याद गरेका थियौँ, मिडफिल्डमा खेलिरहेका मनिष दामी लेफ्ट विङ पोजिसनमा पुगेर गोल गर्न सफल भएका थिए र यो जुन मेन्टालिटी नेपाली टिमले बनाउँदैछ, यो एकदमै धेरै राम्रो बन्दैछ। यसका साथै 3 मिनटको इन्जुरी टाइम सब समय थपिएको छ यो पहिलो हाफको खेलमा।
3 मिनट मौका दिएको छ चाइनिज ताइपेलाई पहिलो हाफमै इक्वलाइजिङ गोल गर्ने। जुन प्रकारले नेपालले खेलिरहेको छ, कुनै मौका दिइरहेको छैन चाइनिज ताइपेलाई।